धेरै दिनपछि आजको ड्युटी चाहिँ मेरो पथरीको सपमा हुनेछ। आज बिहान बिहानै म रुगा मर्केको औषधि खाएर म जाँदैछु पथरीको सपमा ड्युटी गर्नको लागि। हजुरहरू महेन्द्र राजमार्गको बाटो हजुरहरूलाई थाहा छ भने म चाहिँ जहिले तहिले चाहिँ यो बाटो चाहिँ ट्राभल गर्न सक्दिनँ, किनभने हजुरहरू हेर्न सक्नुहुन्छ डाइभर्जनहरू लास्टै बढी भएको कारणले चाहिँ यो बाटो ट्राभल गर्न गाह्रो भइरहेछ। र पनि म चाहिँ पथरी पुगिसकेँ र पथरीको सपमा चाहिँ अनि आजको ड्युटी चाहिँ मेरो यहीँ हुनेछ र आज चाहिँ म दिनभरि यहीँ बस्नेछु र बेलुका फेरि दमक नै फर्किनेछु। र बाहिर चाहिँ त्यति साह्रो भिड थिएन र म भित्र चाहिँ के के काम बाँकी छ भनेर भित्र गएको त किरिङहरू योहरू राखेको थिएन, नयाँ नयाँ आएको थियो र यिनीहरू चाहिँ सुरुमा कस्टमाइज गर्नुपर्ने थियो। त्यो कस्टमाइज गर्दा गर्दै मेरो हात चाहिँ लास्टै गलिरहेको थियो र म कन्टिन्यू भिडियो बनाउन पाएको थिइनँ र म बिर्से पनि थिएँ आज चाहिँ कन्टिन्यू म भ्लग गर्नलाई। म किनकि हरेक दिन एक दुई दिन छोडेर भ्लगहरू बनाइरहेको छु, किनभने कन्टिन्यू चाहिँ दिन सकेको छैन र कन्टिन्यूको कन्टेन्टहरू पनि मनिर अहिले त्यति मजाले आइरहेको छैन र त्योमा पनि म इम्प्रुभ गरेर हजुरहरूको लागि र म मेरो लागि भए पनि यो कन्टिन्यू कन्टेन्ट चाहिँ म बनाउने छु र मलाई रेगुलर बनाउनु पर्नेछ। र यतिमा चाहिँ खाजा आएको थियो र खाजा खाएर म चाहिँ लागेँ बाहिरतिर र बाहिर हेर्छु त पुरै खाली छ। खाली खाली भएको कारणले चाहिँ दिनभरि यतिकै बसेको थियौँ। बेलुकासम्म यतिकै बसेको कारणले चाहिँ मलाई अल्छी लागिरहेको थियो र त्यतिमा चाहिँ म फर्किनु पर्ने थियो दमकतिर। बेलुका पनि भइसकेको थियो र ढिलो ढिलो गाडी भेटिँदैन भनेर म बेलैमा दमक फर्किनु पर्ने हुन्छ। र म दमक फर्किने क्रममा चाहिँ मलाई साथीले एकचोटि कल गरेको थियो, कहाँ छेस् भनेर। म चाहिँ दमक फर्किँदैछु उसलाई भने र उसले पनि भन्यो मलाई दमक पुगेपछि चाहिँ मलाई एकचोटि कल गर्नु। अनि म कल गरेर उसलाई भेटेँ। भेट्ने बित्तिकै अनि हामीहरू चाहिँ कहाँ गयौँ भनेर हजुरहरूलाई अगाडि देखाउने छु। र हामी दुईजनै गएका थियौँ खाजा खाने ठाउँ। खाजा खाने कहाँ हो भने चाहिँ ठ्याक्क आकाशे पुल छेउमै यो स्टलहरू बेलुका लाग्छ र त्यहाँ हामीले खाजा खायौँ र खाजा खाएर फर्क्यौँ घरतिर। र आजको डे चाहिँ हाम्रो यसरी नै बित्यो र thank you so much. हजुरहरूको कसो बित्यो होला र हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।